जनमतपछि सुधारिएको पञ्चायती व्यवस्था बन्न थाले अनि धेरै ठाउँमा हाम्रा साथीहरू लागे। म पनि महेशपुरको बजारको मेरो मुवा प्रधान पञ्च, अनि म बढहरा दुबौलिया भनेको अहिले हृदय त्रिपाठीजीको निर्वाचन क्षेत्रमा पर्छ, म त्यहाँ प्रधान पञ्च भएर दुई टर्म खाँदाखेरि त्यसपछि हामी आन्दोलनमा होमिएका हौँ। र त्यो बेलादेखि राजनीति गरेर अहिले यो ठाउँमा आइसक्दाखेरि अब दुई पटक सांसद त्यो बेला भइयो, अहिले आएर तेस्रो पटक भइयो। त्यो पनि अहिले आएर हामी 10,000 लगाएर निर्वाचित हुने मध्ये 3जना छन् देशभरि। अनि आएर अहिले चाहिँ हामी भारतीय भयौँ हो। पत्रकार साथीहरूले सोच्नु स्वाभाविक हो, यहाँ शपथका कुराहरू आए र यो ठेगानाको कुरा आयो। विद्यालयको शपथ लिँदा पेश गरिएको ठेगाना सम्बन्धमा मैले भने मेरो शिक्षा सानैदेखि भारतको गोरखपुरमा भएको, गोरखपुर स्थित मेरो साथी योगेश वाजपेयी जो मसँग हकी खेल्थे र एक कक्षा मभन्दा म बिए फर्स्ट इयरमा पढ्दाखेरि बिए फाइनलमा थिएँ, तर स्पोर्ट्सले गर्दाखेरि हामी नजिक थियौँ। म जहिले पनि त्यहाँ डेरा लिएर लिनुभन्दा पनि म उसै घरमा बसेर त्यहीँ खाने त्यहीँ बस्ने र त्यहाँ बस्दैमा र अहिले आएर मेरो त कहीँ घरै छैन। त्यो बेला त 22 बिघा थियो, मैले भने 2200 बिघा, र त्यहाँका भएका जग्गाहरू बुवाको टाइममा सबै उता एउटा ग्रुप छ, आपसमा मुद्दा चल्यो। त्यो मुद्दा पनि जवाहरलाल नेहरूका पिता मोतीलाल नेहरूले मुद्दा लडेका छन्। हाम्रो अर्को पक्षबाट, हाम्रो पक्षबाट चक्रवर्ती लडेका थिए बनाइएको। र उनैबाट जुन यो उज्जवल कुमार लेखिएको छ नि, उज्जवल कुमार बर्तौला, सायद सबैलाई थाहा छ, ओमकार बर्तौला गायक कलाकार, ज्ञानेश्वरमा घर छ, पेट्रोल पम्पको तल पहुँचमा बर्तौला पुल, उनका छोरा ग्राम पोस्ट ठुकीबारी भनेर लेखेका छन्। उनी आफूलाई प्रबन्धक डिक्लेयर गरेका छन्। यही देवराज कँडेल, महेशपुर रमखुवा, जिल्ला नवलपरासी, नेपाल राज्य लेखिएको छ। बाँकी सब इन्डियाको एड्रेस छ। मेरो कुनै पनि ठाउँमा मैले डिक्लेयर गरेको छु, यहाँको पालामा पनि सबैको इन्डियाको एड्रेस छ र मेरो महेशपुर नेपाल नै एड्रेस छ। मैले क्लियर गरिसकेको छु। र यही विषयलाई लिएर अनेक कुराहरू उठेका छन् र मेरो विपक्षमा मैले भने यही उतातिरका चाहे हाम्रा नेपाली दोहोरो नागरिकता लिएका व्यक्तिहरू जसले मेरो अगेन्स्टमा अहिले जुन किसिमको षड्यन्त्र रचिराखेका छन् र जानी नजानिकन हाम्रा सोझा यो पत्रिकामा जसरी हाम्रा पत्रकार साथीहरूले छापिराखेका छन्, म उहाँलाई भन्न चाहन्छु उनको दोहोरो नागरिकता छ र मैले चुनौती दिन्छु, उनीहरूले चाहिने आफूलाई भारतीय प्रमाणित गरेर हाइकोर्टमा देवेन्द्रराज कँडेल नेपालको मन्त्री हो, सांसद हो र अहिले बाहरवाला सांसद हो, कसरी यो संस्थामा प्रबन्धक या अध्यक्ष भयो भनेर हाइकोर्टमा उनीहरूले रिट गरेका छन्। र मैले यहाँ ल्याएको छु त्यो रिटको कपी, संजोगले यो मैले सबै मितिमेलबाट मगाएर यो यहाँ राख्दैछु। यसमा मैले टोटल उनीहरूले यहाँ जसले मुद्दा हालेका छन् र मैले जवाब दिएको यहाँ एक दुई ठाउँ मैले हाइलाइट गर्दैछु। Devraj Kandel, son of Prithviraj Kandel, resident of Maheshpur, Nawalparasi, Nepal. र त्यो जुन विद्यार्था भने नि त्यो कोर्टमा wrongly so as 33 Kasiya road Bettiahata भनेर मेरो वकिलले आफै लेखेको छ। यो पत्राचारलाई थियो कलेजमा, यो नेपालको नेपालीको सम्पत्ति हो, त्यसकारण चाहिँ नि स्वाभिमानको साथ नेपालीले यहाँ आफ्नो प्रबन्ध समिति मिलाएर चलाउन पाउनुपर्छ। त्यो 1950 को टिटीको आधारमा मैले हाइकोर्टमा मुद्दा लगाएँ। अनि म एउटा नेपालीको लागि त्यो क्षेत्रको त्यो ऐतिहासिक स्कुलको लागि म अहिले सांसद छु, कसरी यो गृहमन्त्री भएको मान्छे प्रबन्धक हो, यो पनि आश्चर्यको कुरो, कत्रो लोभ रहेछ त्यो। त्यो एउटा वंशानुगत रूपमा आइराखेको विद्यालयको जुन छ, मैले पनि त्यो थामेको। आज न म सांसद छु, तर म त्यो विगतमा पढेँ र परम्परादेखि हाम्रै परिवारमा ह्यान्डओभर हुँदै आएको र स्वतः त्यो आएको।
यसमा आश्चर्य मान्न पर्दैन। अवस्थाका कारण नेपालसँग जोडिएको भारतको सिमाना 200 मिटर बोर्डरबाट जम्मा 200 मिटर छ, त्यो कुनै धेरै टाढा होइन, जोडिएको नै छ। म घरमा बस्छु, घरको झ्यालबाट त्यो विद्यालयको झ्याल देखिन्छ, 200 मिटर हो, टाढा पनि होइन, सहज रूपमा आउने जाने। 200 मिटर ठुटीबारी हजुरआमाकै नाममा राधा कुमारी विद्यालय खोलियो, अहिले आएर त्यो इन्टर कलेज छ र विश्वमा भएको र उक्त विद्यालयको सञ्चालन स्वीकृति विसम्म 2008 माघ 17 सालमा भन्नाले 1952 जनवरी 31 तारिकमा मान्यता पछि पाएको र भारत सरकारले मान्यता दियो। मेरो हजुरआमाको 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात पनि नेपाली काङ्ग्रेस सङ्गठनमा विस्तारमा सक्रिय रूपमा लाग्नुभयो र 20 सम्म 2015 सालमा नेपाली काङ्ग्रेसको संसदीय समितिको सदस्य रहनुभएको र उक्त 2015 सालको नेपालको आम निर्वाचनमा मेरो बुबा स्वर्गीय पृथ्वीराज कँडेल नेपाली काङ्ग्रेसको तर्फबाट तत्कालीन नवलपरासीको पाली माझखण्डबाट चुनाव लड्नुभएको र निर्वाचित समेत हुनुभएको। 15 सालको उहाँ निर्वाचित मेरो बुबा पृथ्वीराज कँडेल, जो त्यो विद्यालयको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ निर्वाचित सांसद हो। उक्त राधा कुमारी इन्टर कलेजको स्थापना कालदेखि नै अनवरत रूपमा पारिवारिक संरक्षकको हैसियतले मेरो हजुरआमा बुवा हाल विद्यालय व्यवस्थापन समितिमा अध्यक्षको रूपमा म निरन्तरता स्वरूप रहँदै आएको भन्ने कुरा म जानकारी पनि गराउनेछु। अन्य जानकारीको सम्बन्धमा 2007 साल हामी त हेर्नुहोस् त्यो बोर्डरमा बसेर 2007 सालको क्रान्तिमा लोकतन्त्रको स्थापनाका लागि क्रान्ति गर्दै आएको परिवार र त्यसै क्रममा 2007 सालमा डाक्टर केआई सिंहको समयमा काङ्ग्रेस परिवार भएकै कारणले दुई पटक मेरो निवासमा लुटपाट भएको छ। मधेस आन्दोलनमा आगजनी लुटपाट र 2060 भदौ 12 गते शान्ति सुरक्षाको कायम गर्ने जिम्मेवारी गृह राज्यमन्त्रीको वहन गरेका कारण तत्कालीन राजाले सत्ता हातमा लिएपछि तत्कालीन विद्रोही पक्षबाट 16 राउन्ड गोली प्रहार गरिएको थियो र हाल अहिले पनि एउटा बुलेट मेरो छातीमा छ। यो मुलुकलाई शान्ति सुरक्षा दिने क्रममा जिम्मेवारी निर्वाह गरेपछि त्यो पदबाट हटेपछि मेरो माथि आक्रमण भएको छ। म आफ्नो देशमा यहाँ शान्ति सुरक्षा कायम गर्नलाई गोली खाएर मर्न पनि तयार भएको मान्छे, अनि म भारतीय हुने, अनि म यो